अब मेरो त के हुनु, मिडिया सेक्टरको जिम्मेवारी मैले लिएको त्यसैको।
त्यस्तै हो।
तपाईँले कसरी हेर्नु भएको छ, मलाई कसरी चिनिरहनु भएको छ, तपाईँको लागि चाहिँ मैले लगाइरहेन 34चोटि जेल परेको छु मैले।
लागिराख्नु भएको छ।
मलाई 17-18 दिन राखेर म आफै मुद्दाले म बाहिर निक्लिनु, मैले तपाईँलाई दुःख दिइनँ नि त। तपाईँ भनेको उज्यालो पिता हुन्छ, देशभक्त हुन्छ, उज्यालो पिता श्रम पिता मिल्नु देश बनाउनु। मैले यी दुईवटा मात्र देखाएको छु, अरूबाट हुँदैन। गणतन्त्र पिताले पनि हामीलाई धोका दिए। यत्रो जनयुद्धको घाइते, जनमुक्ति सेना नरनाथ गौतम जस्ता धेरै घाइते शहीद बेपत्ता परिवारलाई अहिलेसम्म न्याय दिएको छैन। त्यो न्याय दिलाउनु तपाईँहरूको काम हो नि। तपाईँहरूबाट चाहिँ आशा र भरोसा लिएर आदरणीय देशभक्त जगत महागुरु पनि आउनु भएको शक्ति बाबु प्रेमसिंह गोलेज्यूले यति राम्रो विश्वास गर्नुहुन्छ उहाँलाई। चुनाव हुनुभन्दा अगाडि उहाँसँग भेटघाट पनि भयो, आशीर्वाद दिनुभयो, उहाँकै आशीर्वादले जित्नुभएको।
भारतमा धर्म काम गरिसक्नु
उहाँले भन्नुभएको 33,000 मत आउँछ भनेको ठ्याक्कै 34,000 मत ल्याएर विजय भयो।
त्यता कुरा नगर्नु नि, यता सम्झना।
होइन, एउटा कुरा भनिदिइराखेको अब देश बनाउने मूलवासीको छोराले मात्रै हो, हर्क साम्पाङज्यू तपाईँहरूले मात्रै यो देश बनाउने, अरूबाट हुँदैन।
उहाँलाई चाहिँ कसरी बनाउने होइन, हामीले मिलाएर देश चलाउनु पर्यो।
तपाईँ किमार त पछाडि नहट्नुहोस्, तपाईँ अगाडि बढ्नुहोस्। हामी खुट्टा लङ्गडे भयो भने मैले तपाईँको लागि ज्यान दिन्छु भन्ने बारम्बार भनेको छु मैले, होइन। माओवादी मैले छोडिसकेँ, प्रचण्ड पहिला गएँ, तर मैले भन्न चाहिँ चाहन्छु फेरि प्रचण्डसँग गठबन्धन हुन लागेको छ भन्ने कुरा आएको छ, यो हो कि होइन? तपाईँले त्यतातिर जाने होइन, प्रचण्ड पनि लाइपाते मान्छे हो, प्रचण्डबाट देश बिग्रिसक्यो, देश बनाउँदैन उहाँबाट, होइन। तपाईँसँग क्षमता र त्यो क्षमता खोपी थियो र तपाईँलाई चाहिँ उज्यालो प्राधिकरणमा ल्याए, त्यो उहाँहरूको एउटा धर्म हो, तर काम गर्ने तपाईँ हो नि त। उज्यालो बनाएको तपाईँलाई 24 घन्टा उज्यालो ल्याउनु तपाईँले हो क्या।
ठिक छ, हाम्रोमा बुद्धको।
राखिदिनु पऱ्यो भने बढी कुरा गरिदिनु म होइन। हिजो हामीले गरेको कुलमानप्रतिको योगदान खेरो नजाओस् होइन, र राष्ट्रभक्ति जुन आशा बोकेको थिएँ त्यो आशा र छ नि अहिले म मगरको छोरो यत्रो म तितेपाते र भुइँ पुजेर यत्रो आवाज दिइरहँदाखेरि मेची महाकालले हजुरलाई थाहा नै होला होइन। त्यो भएर हिजोका अहिले म राज्य दुर्सानको मुद्दा बोकिरहँदाखेरि र चारचोटि एक्सिडेन्ट भएर पाँचौँचोटि हतकडी लगाइरहँदाखेरि गरिब जनताको छ नि टाउको टेकेर खेलबाड नहोस्, यो सानु पुर्बछाने मगरको जहिले खबरदारी हो। र अर्को कुरो के हो भने तपाईँहरूले पार्टी मात्रै गरेर जाने हो कि जुन जनताले उज्यालो नेपाल तपाईँप्रति आशा राखे, अब हजुरकै त्यो जुन खिचातानी हुँदाखेरि हामी त बालेनकोले बनाएको त्यो अब सरकारले बनाएको पुलमा हामीले त पिटाइ खाएको छौँ पाँचजनाले, त्यसको पनि योगदानको कदर होस् र हाम्रो भोटहरू भोलि दिँदाखेरि तपाईँको खेरो नजाओस्। यातायातको अहिले 11 बुँदा माग लिएर अहिले जनताप्रति इम्बोस नम्बर लगायतका विषयमा छ नि खबरदारी गरेर गइराखेको छु। यो सबै जनताकै हितमा हो, किनभने हिजो स्कुटी बाइकको तपाईँको 2500 3400 सानो गाडीको र 3600 ठुलो गाडीको जुन यो कर उठाइरहेको छ जहाँ कि यातायातबाट, यो तपाईँको छ नि हाम्रो लिपि र अङ्क र अक्षरसम्मको छ नि त्यो लिपिमा ध्यान जाओस् होइन। हजुर अब गृहमन्त्री पनि हुनको जो जलस्रोत मन्त्री हुनुभयो, त्यो भएर चाहिँ नि यसमा छ नि अब 11 बुँदे माग अब या सुनिता बहिनी हामी त हिजैदेखि अभियानमा छ नि हामी एकै ठाउँमा सचिव हुँदाखेरि म यातायात विभागै लिएर अगाडि बढिराखेको छु। अब यसमा छ नि हजुरले मनन गर्नुहोला, बेसक छ नि जुन कोही माटो भनेर हिँडेछ, कोही छ नि बत्ती भनेर हिँडेछ, एकै ठाउँ भइदियोस्, भोलि छ नि तामाङको भोट नकाटियोस्, मगरको भोट नकाटियोस्, तपाईँलाई इच्छा गरेका राईका लिम्बूका भोट नकाटियोस् होइन, खिचातानी नहोस्। देश गम्भीर परिस्थितिमा छ, नेपाल रहला कि नरहला होइन। यो भएर मैले उज्यालो नेपाल अध्यक्षज्यूसँग होइन र भोलि हामीले हाम्रो पनि अधिकार हुन्छन् होइन, तर अहिले म खबरदारीमै छु, मलाई आशा छैन। मलाई धेरै ठाउँबाट आयो, मैले सिधै भने सक्छ भने मलाई समानुपातिक राख, सिंहदरबार जाउँला, होइन भने यो टिकट लिएर गएर मलाई मगरले नै भोट दिँदैन, किनभने त्यो परिपाटी बसेछ।
समर्थन हो। यसले चाहिँ फुल्ली हजुरहरू जस्ता व्यक्तिलाई अगाडि बढाउने भनेको। त्यसैमा एकचोटि चाहिँ नि हजुरलाई उहाँ मुद्दा पनि हाल्यो हाम्रो उसले खरेलजीले मुद्दा हाल्दाखेरि हामी नै हो के उहाँलाई चाहिँ हामीले हाम्रो उसो पनि निकाल्यौँ कि हामीले, किनभने पूर्व सुरक्षाकर्मी हुनुहुन्न उहाँ, सदस्य त हो तर हामीसँग आबद्ध हुनुहुन्न। त्यस कारणले अब कसरी जान सकिन्छ हामी राष्ट्रको लागि, एउटा हजुर चाहिँ एउटा जनजातिको छोरो हो, अरू सबैले अहिले के एउटा हल्ला गरेका छन् भने कुलमान चाहिँ क्रिस्चियन हो, हामीलाई चाहिँ हामी हिन्दूहरूको हाम्रो चाहिँ नि उसलाई चाहिँ ऊ गर्दैन भन्ने कुरा पनि छ। हजुरलाई मैले त्यो पनि एउटा राखेँ। यहाँ गुरुसँग पनि मैले भने हामी सनातन, हामी यो धर्म त्यो धर्म नभनौँ, यो जात त्यो जात नभनौँ, एउटा कुरा चाहिँ हजुरले के गर्नु पऱ्यो भने हामी चुनावमा के भन्नु के कसरी जानुपर्छ हजुरहरूले हामीलाई भनौँ, हामी एलायन्समा जाउँ, अरू पार्टीहरू पनि हामी जोडाइदिने काम पनि हामी गर्छौँ।
छ। त्यो हिसाबले देश बनोस् भन्ने हाम्रो हो। यो धर्म त्यो धर्म र यो जात त्यो जात नभनिकन हजुरले चाहिँ अगाडि बढ्नुभयो भने भोलिको देशको लागि होइन।
उहाँलाई सोधौँ न।
अरूले हजुरले भनेको छैन, त्यही त म भन्दैछु। यहाँ नरनाथ भाइ पनि हुनुहुन्छ, हाम्रो भाइ बढाइराख्नु, देखाइदिनु दाईको चाहिँ के हो त इच्छा, अरूले भनेको जस्तो हो कि उहाँको फरक छ भन्ने कुराहरू पनि हामीले बुझ्नुपर्छ। जनतासँग पनि यो मिडियाले यो कसरी हुन्छ, यही पुराना शक्तिहरूलाई अगाडि बढाउनको लागि चाहिँ उभिरहेछन्। हजुरले पनि अलिकति सानो छोटै नबुझ्नाले गर्दाखेरि मैले त सोचेकै थिइनँ यति रवि लामिछानेको पार्टीमा यसरी हजुर चाहिँ होमिएर जानुहुन्छ र आफ्नो अस्तित्वै झन्डै गुमिसकेको अवस्था थियो। हामीलाई चाहिँ आँसु नै आउने कन्डिसन भएको थियो। त्यही पनि बेलैमा 12 दिनमा पनि बुद्धि हजुरको फिरेछ। यसले गर्दाखेरि मलाई चाहिँ धेरै खुसी लागेको छ, किनभने त्यो मान्छेले हामीलाई पत्ता साफै बनाउने हो। हजुर चाहिँ अब यत्रो हाम्रो चाहिँ के बिग्रो त हाम्रो भन्दाखेरि एउटा चाहिँ समानुपातिको हाम्रो भएको त हाम्रो गुम्यो। उसले चाहिँ दुईटा शक्ति देखेको थियो, एउटा बालेन र कुलमानको शक्ति छ मलाई चाहिँ उ गर्ने, त्यो शक्तिलाई मैले चाहिँ कसरी मिलाउन सक्यो भनेदेखि म अगाडि बढ्छु भन्ने उसको प्लान थियो। त्यो प्लानमा हामी कहाँबाट कसरी कसले लौ कसरी रातारात हजुर त्यहाँ उयो गर्दाखेरि हामीलाई चाहिँ त्यो अलिकति दुःख लागेको थियो। अहिले ठिक छ, अब कसरी जाने सबैलाई मिलाएर हजुर अगाडि जानु पर्यो। जसरी देशमा चाहिँ उज्यालो बत्ती बालेको थियो त्यसै गरी चाहिँ एउटा चाहिँ राजनीतिमा पनि उज्यालो दीप बलोस् भन्ने चाहना हो हाम्रो। त्यसलाई चाहिँ त्यही दुईटा कुरा छ। अब एउटा हजुरले चाहिँ अगाडि बढ्दाखेरि यो सङ्घीयता राष्ट्र कसरी ध्वस्त भइसक्यो, यो आर्थिक अवस्था कसरी खतम भयो भन्दाखेरि यो सङ्घीयताको पनि अलिकति चाहिँ यसलाई नै अलिकति परिमार्जन गर्नुपर्ने छ। त्यसलाई हजुरले टिपेर परिमार्जन गरेर कसरी हुन्छ, यति धेरै सांसदहरू यो सानो राष्ट्रमा अलिकति ऊ भएन कि आर्थिक अवस्थाले नभ्याउने हो कि, हजुरलाई धेरै आइडिया छ यसमा। अब बिजुलीको सँगसँगै अब राजनीतिक उसमा जानुभएको हुनाले हजुरलाई धेरै शुभकामना छ।
हुन्छ,
हामीले गर्नुपर्ने बेरुवामट्टीको बसेर के सहयोग गर्नु पर्यो, कहाँ गर्नु पर्यो।
अब सम्पर्क दिउँ।
यो आउँदाखेरि भेटिहालौँ भनेर कि।
आउँदा यहाँ कुलमानसँग बसिरहेको छु।
अब गुरुहरूले पनि भन्नुभयो अब सबैतिर यसरी अगाडि बढ्नु भएको छ, नयाँ शक्तिलाई अगाडि बढाउनु।
होइन, मेरोबाट त फुल सपोर्ट हजुर। अब अर्को साङबाङलाई पनि मैले भेटेर कुरो राख्छु यही होइन। पार्टी एकता हुन नसके पनि तालमेल मिलाएर अगाडि बढेर
तालमेल मात्रै हुनसक्छ, तालमेलमा त हामी तयारै छौँ। तालमेलका आकाङ्क्षातिर तयार।
ठिक छ। अब हजुरको पनि कुरा सुनियो र एकचोटि अब उहाँसँग पनि कुरो राख्छु यो होइन, उहाँले के भन्नुहुन्छ। अब फर्स्ट अब अहिले काठमाडौँ आउँदा आउँदा हजुरसँग पनि भेट्ने एउटा मौका पाइयो, अनि त्यही भएर अब हजुरले पनि अब हजुरको कुरा राम्रो लाग्यो, अब उहाँको कुरा कस्तो हुन्छ होइन। यहाँ चाहिँ के छ भने मेलमिलाप हुँदैन, एउटाले एउटा कुरा अर्कोले अर्को कुरा, मिडियाले फेरि त्यही माथि क्या जुधाइदिन्छ, त्यस्तो भइरहेछ नि त होइन। त्यस कारणले अहिले अब देश कता जाँदैछ त अब हामीले पनि विचार गर्नुपर्ने भइरहेछ।
हजुर।
त्यस कारणले अब हजुरहरू जस्तो एउटा यस्तो।